आदरणीय दर्शकहरू, म यति बेला ब्यास नगरपालिका क्यामिन माध्यमिक विद्यालयमा रहेको छु। यहाँ सहायक प्रधानाध्यापक नियुक्तिको विषयमा लिएर चर्को विवाद भएको छ। यस सम्बन्धी हामी थप कुराकानी अगाडि गर्न गइरहेका छौँ। यसरी यो क्यामिन माध्यमिक विद्यालयमा आज यो खालको विद्यार्थीहरूको चाहिँ यहाँ आन्दोलनहरू चलिरहेको छ। सहायक प्रधानाध्यापकलाई चाहिँ समितिले कसैलाई पनि नसोधिकन परिवर्तन गरेको विषयमा आम विद्यार्थीहरू चाहिँ यसरी आन्दोलनमा उत्रिरहेका छन्।
समितिको मान्छे र अनि दुईजना टिचरलाई मात्र राखेर निर्णय लिनुभयो होइन। अनि हाम्रो कुनै पनि सर म्यामहरूलाई नराखिकन र प्रधानध्यापकलाई अर्को पदमा के पदबाट निकालेको भएर हामीले चाहिँ हाम्रो म्यामको आत्मसम्मान फिर्ता गर्नको लागि हामी यसरी बोलिरहेको हो।
हाम्रो विद्यालय विगतदेखि नतिजा हेर्नुहुन्छ भने पहिलो नम्बरमा छ। अहिलेको अवस्थामा हेर्ने हो भने शिक्षकमाथि ज्याजती हो, यो पक्कै हो नि। टिचरहरू आउनुहुन्छ, उहाँहरू आएर त्यसै आएर अफिसमा जानुहुन्छ, हामीलाई थाहा छैन। कुनै पनि निर्णय हुनुभन्दा अगाडि विद्यार्थी प्रतिनिधि आवश्यक पर्छ, उहाँलाई आवश्यक छ। तर विद्यार्थी पनि कुनै पनि मतलब भएन। अनि आएछ राजनीति चलाउन पाइन्छ स्कुलमा। अहिलेको अवस्थामा अहिले विद्यार्थी यसरी आन्दोलन गर्नुपर्ने परिवेश अहिलेको कसरी सिर्जना भयो त? विद्यालयमा यसरी राजनीति गर्नुपर्छ, यो किन सिर्जना भयो? यो हजुरको गल्ती होइन, यो गल्ती हजुरको होइन। यत्रो विद्यार्थी हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, is that justice? अहिलेको यो न्यायमा कुनै पनि काहीँ केही छ? छैन। किन भयो त? यो तपाईँ विरुद्धको यो सिर्जना हो कि होइन? तपाईँ आफू सचिनु भएको छैन।
तपाईँहरूको माग के हो अन्तिममा भनिदिनु न, छोटकरीमा।
गल्ती स्वीकार आत्मसम्मान फिर्ता दिनु पर्यो,
अन्तिममा
हामीलाई मिसलाई आत्मसम्मान पनि फिर्ता दिनु पर्यो।
हामीलाई चाहिँ त्यो हो चाहिएको।
यसरी पदबाट एकैचोटि निकालिदिँदाखेरि त मलाई पनि म जिल्ला बाल सञ्जालमा छु, एकचोटि मलाई पनि ट्याक्कै निकालिदियो भने त मेरो मनमा त चस्सो परिहाल्छ।
अनि
यो प्रश्न हो।
तपाईँहरूलाई चाहिँ बोलाएन समितिले, थाहा दिएन।
विद्यार्थी प्रतिनिधित्वमा मेरो नाम छ, विद्यार्थी प्रतिनिधिमा मेरो नाम छ।
तपाईँहरूलाई बोलाएन।
मैले पहिलो प्रश्न चाहिँ के गरेको थिएँ भने मलाई किन बोलाइएन, त्यहाँ बोलाउनु पर्थ्यो। कुनै पनि न्याय काममा यो त पवित्र ठाउँ हो, यो पवित्र ठाउँमा विद्यालयमा त विद्यार्थी, शिक्षक, अभिभावक सबैको सहकार्य हुनुपर्छ, बल्ल पो विद्यालय बन्छ। हाम्रो माग भनेको पहिला सुरु अब यो स्कुलमा यस्ता नचाहिने कुराहरू, राजनीतिक कुराहरू चाहिँदैन, बस पढाइ पढाइ पढाइ। स्कुलमा राजनीति चल्यो, अब यो विद्यालयले कसरी हेर्छ, सिर्जना लिन्छ? अहिलेको अवस्थामा त राजनीति भनेको त पवित्र हो, जसलाई देश विकासमा आफ्नो हृदयले तरिकाले दिने त राजनीति हो। तर अबको यी विद्यार्थीले के सोच्छन्, अब त राजनीति त घृणा रहेछ, यो राजनीति त केही गर्न सकिँदैन, राजनीति भनेको त फोहोर रहेछ, मैला रहेछ, पैसाको स्वार्थको लागि काम गर्ने रहेछ भन्ने मात्र बुझिन्छ, यति मात्र हो।
नियमसङ्गतै गर्छौँ हामी, त्यसरी हामीले उ गरेको छैन।
अनि सुन्नु न, तपाईँले किन बोलाउनु भएन विद्यार्थी प्रतिनिधिलाई त्यो निर्णय गर्दा भन्ने एउटा मात्र ल त
होइन, यत्रो विद्यार्थीको अगाडि के, यत्रो विद्यार्थी शिक्षकको अगाडि
होइन, त्यो नबोलाउने एउटा पाटो रह्यो होइन।
भरे बोलाइदिनु त।
कस्तो बाटो रह्यो?
अनि नबोलाइकन निर्णय गर्न पाइन्छ?
किन अलि पछि बोलाउने गरिन्थेन कि हामीले व्यवस्थापन समिति र शिक्षक
नबोलाइकन निर्णय गर्न पाइन्छ?
तपाईँहरू दुईजना बसेर निर्णय हुन्छ?
दुईजना होइन, 9जना थियौँ हामी, दुईजना शिक्षक अनि 7जना समिति
अनि विद्यार्थीलाई थाहा नै नदिकन निर्णय गर्न पाइन्छ?
अनि सल्लाहकार।
तपाईँ
पनि अब निमाविका शिक्षक, निमावि द्वितीय तहको पनि माविको के अरे हेडमास्टर हुनुहुन्थ्यो यहाँ योभन्दा अघिल्लो पटक। त्यतिखेर नै सहायक प्रअको व्यवस्था गरे हो।
हजुर, माविको छ नि छ त।
सहायक प्रअको व्यवस्था गर्दा हेरफेर गर्न त्यतिखेर नै हेरफेर गरेको थियो, हेरफेर गर्न सक्ने छ भनेको छ। जुनसुकै सक्षम शिक्षकलाई सहायक प्रबाट हेरफेर गर्न सकिन्छ। समितिलाई जाने काममा चित्त बुझेन,
असक्षम कसरी हुनुभयो त?
सक्षम
नबुझेपछि
त्यता नै
त्यसो भए उहाँ चाहिँ
फेर हो, सक्षम शिक्षकलाई राखिदिएको त
त्यही त।
कसरी असफल हुनुभयो, असक्षम कसरी हुनुभयो?
भयो, सक्षम भएको प्रमाणित ल्याउनुहोस् न त, के के हो?
होइन, समितिहरूको के अरे काम कारबाहीमा उहाँहरू जाने अलिकति अटेर गरेको जस्तो देखियो, त्यो गरेर त्यो नै कामहरू भने नि मैले अघि।
उहाँले चाहिँ के चाहिँ अर्डर गर्नुभयो? ल भन्नु त, तपाईँले के के चाहिँ टर्चर गर्नुभयो?
कुरा सर केही गरेको थाहा छैन, उहाँले नै भन्नुहुन्छ। आजसम्म उहाँसँग केही कुरा पनि भएको छैन, उहाँसँग सहकार्य गर्ने अवसर पनि छैन। उहाँहरू गठन भएको 10 दिनमा आएर मेरो मूल्याङ्कन कसरी गरेर मलाई ती निर्णय लेख्नु भएको हो। 10 दिनमा मेरो मूल्याङ्कन गरियो। यहाँभन्दा अगाडिको 3 वर्षको समितिले हामीलाई राम्रै गरिरहेको थियो। उहाँहरू 10 दिनमा के के कुरामा मूल्याङ्कन गर्नुभयो, आफू खुसी मूल्याङ्कन गर्नुभयो, घरमा बसेर डिसिजन गर्नुभयो। हाम्रो 23 जना स्टाफलाई बिना जानकारी कसैले पनि थाहा छैन, कसैले जानकारी नदिकन ममाथि गरेका त्यत्रा आरोपहरू सर पढेर सुनाउन सक्नुभयो सबैजना। उहाँ त्यो दिन कस्तो थियो भने हाम्रो शिक्षक स्टाफ परिवार मौन सभामा बसेको अवस्था थियो। सबैजना बिचरा उहाँहरू तनावमा हुनुहुन्थ्यो। आज समितिले हामीमाथि पनि प्रहार गर्छ कि भोलि पनि।
अब टचरको कुराहरूमा चाहिँ के टचर गर्नुभयो त्यो पहिला भन्नुहोस् त।
ल भन्नु त के के गरिदिनु भयो?
अनि तिनी विषयमा विवाद भएपछि उहाँ चाहिँ उजुरी हाल्नुभयो नि त खेतमा
हामी टचर पहिला भन्नु न, टचर गर्नु के टचर गर्नु पहिला त्यो
उजुरी कहाँ, उजुरी सोध्नुहोस् त कहाँ हो?
है।
भन्नुहोस् त।
ल भन्नु।
तपाईँले यी बिग्रिएका कुराहरू हेर्नु पर्दैन, हेरसारलाई सहयोग गर्नु पर्दैन, धाराको टुटीहरू त्यसरी बाङ्गिया छ भन्नुपर्छ, ती बनाउनु पर्छ, ती तालाहरू लाउने कुरो लाउनुपर्छ, झ्याल ढोकाहरू लाएको छैन, हाउरीका समयमा यस्तो हुन्छ, झ्याल ढोका लाउनु पर्दैन, नभए भन्नु पर्दैन। तपाईँ किन अनि
एकजना 23 जना टिचरहरू भएको अफिसमा गएर कुनै पनि समितिको अध्यक्ष अथवा पदाधिकारीहरूले त्यो टिचरहरूको अगाडि गल्ती सबैको हुन्छ, त्यो गल्ती भयो त नानी तिमीले यसो किन गर्यौ, बाबु तिमीले यसो किन गर्यौ, यो नगरेको भए हुन्थ्यो भनेर एक्लै सम्झाउनु र सार्वजनिक रूपमा तैँले यो किन गल्ती गरिस्, तैँले यो झ्याल ढोका किन नलगाई, त्यो ताला चाबी किन नगरे, फेन किन नफेरे भनेर एउटा टिचरलाई आक्षेप लगाउन भन्नु, अनि त्यो टिचरलाई मानहानि गर्नु, आज एउटालाई गर्यो भोलि अर्कोलाई गर्यो पर्सि अर्कोलाई गर्यो, गर्दै गर्दै त्यो एउटा रोग निम्त्या जस्तो हुन्छ विद्यालयमा भित्र बसे जस्तो।
सार्वजनिकै होइन नि, मैले के अरे सरहरू राखेरै कुरो गरेको थिएँ, मैले एक्लै कुरै गरेको थिएँ नि,
अफिसमा बसेर त्यो 23 जनाको अगाडि भन्नु भनेको सार्वजनिक सरह हो। कोही
केही पनि छैन मेरो त।
नभए किन
तपाईँ
मेरो त
मनपरी भएको त?
पालेले स्वयं तपाईँ आफैले भन्न सक्नुहुन्छ नि।
उहाँ मेरो बाबु सँगसँगै पढेको नानी हो। मैले तिमी यहीँ जन्मेको यहीँ हुर्किएको, म छोरी नै भन्छु मलाई, यहीँ जन्मेको यहीँ हुर्किएको, तिमीले यी कामहरू गर्नु पर्दैन, यी सघाउनु पर्ने, यस्तो गर्नु पर्दैन, यी भन्नु पर्दैन
अब भयो, धेरै भूमिका
तपाईँ आफैले
भनेर भनेको हो।
नबाँध्दा राम्रो।
स्वयं गएर पालेले भन्न सक्नुहुन्न र? तपाईँ अध्यक्ष हो त स्कुलको, किन सहायक हेडमास्टर हुनु पर्यो?
पाल्यो
यदि औँला ठडाउने हो हेडमास्टर किन औँला ठडाउनु भएन?
हामी दिनदिनै त भइँदैन नि त, जाने बेलामा त लु यस्तो गर गरेन नि, चेक गरेर लु यसो गर यसो गर यस्तो गर भन्नु पऱ्यो नि त।
पहिलो दायित्व त हेडमास्टरको हुन्छ नि त।
छोटोमा भन्नुहोस् अन्तिममा।
उहाँले मलाई पर्सनल रूपमा भन्नुभएको छ, तर हामी 23 जना स्टाफको साइन गरेर 23 जना स्टाफले लिएर गएको हो। हामी 23 जना स्टाफले गरेको निर्णयलाई चाहिँ उहाँहरूले चाहिँ हामीले धम्क्याएको उसमा चाहिँ तैँले निकालेर ल्याउनुपर्छ, तिमीहरूले निकालेर ल्याउनुपर्छ भन्नुभएको थियो। हामीले चाहिँ के भन्यौँ भने उहाँहरूले हामीलाई गाली गर्नुभयो, हामीलाई दमन गर्नुभयो भने, नियमावलीमा नभएको कुरा गर्नुभयो भने हामी संरक्षक कहाँ पुगेको हो। संरक्षक कहाँ पुग्दाखेरि चाहिँ हामीले आफ्नो हक अधिकारको लागि चाहिँ निवेदन चाहिँ फिर्ता नल्याएको आरोपमा चाहिँ उहाँहरूले कसैलाई पनि हाम्रा स्टाफहरूलाई जानकारी नदिकन उहाँहरूले पदबाट हटाउनु भएको हो।
आइतबार हाम्रो सामाजिक परीक्षणको कार्यक्रम छ स्कुलमा, सोमबारतिर हाम्रो बैठक बस्ने कुरो छ, त्यसमा हामी समितिको बैठक बसेर पुनर्विचार गर्छौँ।
तपाईँको आफ्नो नाम बताइदिनु त पहिला।
मेरो नाम लक्ष्मी प्रधान।
हजुर।
लक्ष्मी प्रधान।
अनि तपाईँ लक्ष्मी प्रधान, यो स्कुलमा तपाईँको बच्चै पढ्दो रहन्छ, तपाईँ त इलिगल सदस्य हो रहेछ त यहाँ, अनि राजनीति गर्न आउनु भएको तपाईँ यहाँ?
राजनीति गर्न आएको होइन, सुन्नुहोस्।
तपाईँको विद्यार्थी स्कुलमा छ कि छैन?
यहाँ छैन, यहाँ हुँदै नभए पनि
छैन। तपाईँ उसो भए कसरी यहाँको समितिको सदस्य बन्नुभयो?
यस्तो हो, समिति एउटा स्थानीयको नाता समितिले दुईजना मनोनित गर्न पाउनु रहेछ।
यस्तो स्थानीय एउटा मेरो कुरा सुन्नु त, यहाँको विद्यार्थीको गार्जेन नभइकन सञ्चालक समितिको सदस्य बन्न नपाउने शिक्षा नियमावलीमा छ।
समितिले दुईजना मनोनित गर्न पाउनुमा राख्नुभएको हो, म बसेको हो, केही गल्ती हेरेर बसेको हो, त्यस्तै हो।
त्यसले मैले मात्र गरेको होइन भन्नुहुन्छ, अनि कसले आएर गर्यो त?
तपाईँले यसमा मेरो सहमति छैन भन्न सक्नुहुन्न?
होइन, सहमत होइन भनेको होइन, समिति हामी फेरि समिति मिटिङ बसेर गर्छौँ भनिरहेको
अध्यक्षले समितिको सहमतमा गरेको भन्नु,
समितिको सहमतमा गरेको भन्नु।
नपढाएका
एउटा महिला जो पुरुष प्रधानाध्यापक हुनुहुन्थ्यो होइन, तपाईँ महिला सदस्य, यहाँ अभिभावक आफ्नो बच्चा नभए पनि तपाईँ यहाँको सदस्य हुनुभयो, यसमा तपाईँको कुनै दोष भएन। तर एउटा महिला सहायक प्रधानाध्यापक भइरहेकोलाई हटाएर पुरुष छँदै थिए, सहायक महिलालाई हुनुपर्छ भनेर तपाईँले यति राख्न सक्नु भएन?
त्यो चाहिँ सकिनँ, एउटा गल्ती भयो, सकिनँ त्यो चाहिँ मेरो।
सक्नु भएन है तपाईँले।
अहिले चाहिँ पछुतो भन्ने लाग्छ अहिले तपाईँलाई।
ओहो।
होइन, मैले मिटिङ बस्छौँ, हामी गर्छौँ, हाम्रो यस्तो हो, हामी यसरी टाइम देऊ, समिति हामी सबै उपस्थित गराउँछौँ, तिमीहरूलाई राख्छौँ, टिचरहरू सबै राख्छौँ भनेर भनेको।
अनि विद्यार्थीलाई पनि, विद्यार्थी प्रतिनिधिलाई पनि नबोलाइकन खुसुक्क अनि यसो गर्न मिल्छ म्याडम? तपाईँको आत्माले भन्नु त यो खुसी छैन नि होइन? तपाईँ
त्यो एउटा गल्ती गरियो होइन, विद्यार्थीलाई बोलाएन भनेको हो, होइन, सच्याउने होइन,
गल्ती गरी यो कहिले सच्याउनुहुन्छ त? यो विद्यार्थीले त आजै सच्याउनु पर्छ भनेको छ नि त।
आज सच्याउनु त अब यस बेला भयो सम्भव
यस बेला होइन, जति पनि सकिन्छ। यति कति टाढा छ ब्यास नगरपालिका र यहीँ वरिपरि वार्ड नम्बर 7 हो यो। यो तपाईँले त यो
होइन, हामीले टाइम दिनुहोस्, हामी भोलि शनिबार छ, पर्सि आइतबार या सोमबार, मैले त आइतबार टिफिन टाइममा भनेको बच्चालाई विद्यार्थीलाई पढाइ डिस्टर्ब नहुने गरेर होइन गरौँ भनेको हो।
गर्नुहुन्छ।
मैले चाहिँ उहाँले अध्यक्ष सोमबार भन्नुभएछ, मैले भनेको हो।
दादा दबाउनु खोज्नुभयो भने
अनि दुई चारजनामा हामीलाई जोगाउनु हुन्न त्यो भन्ने कुरा हो कि।
भनेपछि मेयरलाई
त्यत्रोजना स्टाफ हुनुहुन्छ होइन सर म्यामहरू, उहाँलाई चाहिँ केही खबरै छैन कि एक्कासी म्यामलाई ल त यो पदबाट हट अर्को टिचर मात्र।
टिचरहरू।
सर दयाराज कटेल सर हुनुहुन्छ, शिक्षक प्रतिनिधि पनि हुनुहुन्छ होइन तपाईँ यहाँको। अनि अहिले समितिले एकाएक तपाईँलाई सहायक प्रधानाध्यापक नियुक्त गर्यो। विद्यार्थीहरू र धेरै शिक्षकहरूको विरुद्धमा चाहिँ भयो भनेर आन्दोलनै भयो सर, यसलाई कसरी लिनु भएको छ?
यो कुरा सुरुवात गर्नुपर्दा शिक्षकहरू बिचमा हामी 23 जनामा कुनै फाटो छैन अहिलेसम्मको परिस्थितिमा।
हजुर।
शिक्षक प्रतिनिधिमा पनि मलाई सर्वसम्मत रूपमा सबै साथीहरूले छान्नु भएको हो। अब अहिले समितिमा गइसकेपछि समितिको बिचमा के कस्तो टसल हुन गयो त्यो छुट्टै कुरा रह्यो। मलाई समितिले सर्वसम्मत रूपमा सूर्यमणि सर हेड सर हुँदा नै सूर्यमणि सरसँग अब तपाईँको हाम्रो रूपा म्यामसँग त्यति राम्रो सम्बन्ध रहन सकेन, त त्यो मध्ये तपाईँहरू कसलाई सहायक प्रह छान्नुहुन्छ त भनेर सोध्नुभयो। अनि सूर्यमणि सरले तपाईँ नै छानिदिनुहोस्, हामी छान्दैनौँ भन्नुभयो। त्यो भनेपछि त्यसो भए अब धेरै लामो समय यहाँ पढाइ पनि राखेको, शैक्षिक योग्यता पनि भएको, अब निमावि सेकेन्ड क्लास सन्तोष सरले यहाँ हेड सर पनि चलाएर गएको, तपाईँ सहायक हेड सर त चलाउन सक्नु होला नि भन्ने कुरा भयो। त्यो भइसकेपछि अब मेरो चाहना त होइन, तैपनि अब तपाईँहरूले त्यस्तो कर गर्नुहुन्छ भने अब मैले त समितिको कुरालाई त काट्न सक्ने कुरो रहेन, किनभने मभन्दा माथिको बडीले गरेको निर्णय त मैले नाइ भन्न सक्ने कुरो भएन। त्यही माथि पनि शिक्षक प्रतिनिधिले शिक्षकको समस्या मात्रै भन्यो, त्यहाँ आफ्नो कुरा म यसो गर्छु उसो गर्छु भन्न सक्ने अवस्था पनि छैन। ती कुरा हाम्रो शिक्षक साथीहरूले पनि बुझ्नु भएको छ।
अब नि सर यो अब यो तपाईँको कुरा बुझियो सर होइन, जस्तो अब यो सञ्चालक समितिले त गर्यो, आम धेरै विद्यार्थीहरू चाहिँ तपाईँको विरुद्धमा देखिए, अर्थात् तपाईँ व्यक्तिभन्दा पनि जुन सहायक प्रअ हुनुहुन्थ्यो रूपा म्याडम, उहाँलाई नै चाहिन्छ भनेर नारा जुलुस अहिलेसम्म 6-7 भइसक्यो। अहिले यो अवस्थामा तपाईँ कसरी अब यहाँको सहायक प्रअ भएर चलाउन सक्नुहुन्छ सर तपाईँले?
त्यो कुरा एउटा पाटो रह्यो। अर्को पाटो अब तपाईँहरूले पनि त्यसरी क्वेसन गर्न अलि मिल्दैन, किनभने विद्यार्थीले मलाई विरोध गरेर मेरो विरोधमा उत्रिएका होइनन्, रूपा म्यामलाई सहायक प्रभावबाट फाले भनेर पनि उत्रिएका होइनन्।
के हो त खास कारण के हो त?
रूपा म्यामलाई यो इज्जतमा आँच आउने गरी एकाएक जानकारी नदिइकन व्यवहार गरियो भन्ने विद्यार्थीको माग हो।
हजुर हजुर।
विद्यार्थीले म भएर रिस गरेका र रूपा म्याम हुँदा रिस गरेका चाहिँ होइन। हामी जो हुँदा पनि एउटै विद्यालयमा सँगै पढाएका, सँगै छिमेकी, अब एउटै जोडिएको वडाका हामी साथीहरू हौँ। हाम्रो बिचमा कुनै टसल छैन।
तर उहाँको आत्मसम्मानमा चोट लाग्यो।
विद्यार्थीहरूसँग पनि सुन्नुहोस् न, त्यो चोट लगाउने काम दयाले गरे होइन, किनभने दया एउटा पात्र बन्यो, आफ्नो ठाउँ रह्यो, त्यो काम जम्मै समितिको काम हो।
समितिले गर्यो, समितिले गर्यो।
किनभने समितिमा म गएर शिक्षक प्रतिनिधिले गएर म यो निर्णय गराउन सक्छु भन्ने मेरो त्यो हैसियत होइन र मेरो सहायक प्रभाव बन्नपर्छ भन्ने चाहना पनि होइन। अब समितिले राखिसकेपछि र बस भनिसकेपछि मैले नाइ भन्दा फेरि मलाई भोलि समस्या आउँछ कि, समितिबाट अर्को मलाई पो अप्ठ्यारो पर्छ कि भन्ने कुराले नाइ भने हो।
सर यसको निदान चाहिँ सर यसको अब टुङ्गियो चाहिँ कसरी टुङ्गियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब समितिले कसरी निर्णय गर्छ? अब सोमबार बैठक राख्ने भनेको छ, उनीहरूले चाहिँ के कस्तो मनस्थिति बनाएर टुङ्ग्याउँछन्, म त्यसमा रेडी छु।
होइन सर, विद्यार्थीले त आजै यहाँ त घरै जान्न भनेको छ नि त।
त्यो त त्यसमा त मेरो उत्तर छैन, किनभने मैले भन्न सक्ने अवस्था रहेन।
हस् हस्।
समितिले नै बैठक बसाएर यो निर्णय गरौँ भन्यो भने मेरो लेख्ने काम लेख्ने
तपाईँले आफ्नो पावर लगाएर दयाराज कट्टेल सरले सहायक प्रअ हुनुभएको त होइन नि?
होइन, मलाई त्यो आवश्यक छैन। मैले यदि चाहना गर्ने हो भने म सरहका धेरै साथीहरू हजुरले चिन्नु भएको छ, धेरै साथीहरू प्रह नै हुनुभएको छ।
हजुर।
म सहायक प्रअको लागि यस्तो आन्दोलन गर्नुपर्ने अवस्थाको मान्छे होइन।
हस् हुन्छ। हस् ल। अनि आफ्नो परिचयसहित खास यो विद्यालयमा चाहिँ के भएको अलिकति बताइदिनु न।
मेरो नाम विश्वास सार्की हो।
हजुर।
म अहिले यस 81 सालमा हाम्रो समिति नयाँ गठन समिति भएको थियो र हाम्रो समितिहरूले 81 निर्णय लिँदाखेरि हाम्रो सहायक टिचरको पद खसाइयो, ताकि कुनै सल्लाह दिएन, हामीलाई कुनै सल्लाह दिएन, हाम्रो अभिभावकहरूलाई नि सल्लाह दिएन, विद्यार्थीहरूलाई कसैलाई बोलाइएन, हाम्रो कसैलाई समिति कसैलाई सहमति नजनाइकन 81 आएर समितिले एकलौटी निर्णय लियो र मिसलाई हटाएर हाम्रो अर्को सरलाई पदमा राखियो। त्यसो गर्दाखेरि हाम्रो मिसको आत्मसम्मानको लागि हामी यसरी जुलुस उठेको हो र हामीलाई चाहिँ मिसको आत्मसम्मान फिर्ता चाहियो। समितिले त्यो पहिलाको निर्णयलाई फिर्ता लिनु पर्यो र मिसको आत्मसम्मानको लागि समितिले
होइन, यो आखिर शिक्षक त सबै एकै हुन् नि होइन? अर्को शिक्षक आउँदैमा उहाँको आत्मसम्मान गिर्छ भनेर कसरी भन्न सकिन्छ?
यस्तो हुँदा मिस कसैलाई थाहा दिएन, एकैचोटि मिसलाई
भनेपछि विद्यार्थीहरूको प्रतिनिधिहरू कोही आउनु भएन?
कोही आउनु भएन, एकैचोटि समितिको निर्णय समितिको मान्छेहरू आएर, समितिको सङ्गठनको मान्छेहरू आएर एकैचोटि डिसिजन सुनाएर उहाँलाई तपाईँको पद छोड्नुहोस् भनेर अर्को टिचरलाई राखिदिनु भयो, ताकि पहिला कुनै जानकारी भएन, कुनै जानकारी बिना एकैचोटि आएर निर्णय गर्दाखेरि मिसको आफ्नो हुन्छ नि त, आफ्नो पदबाट एकैचोटि तँ उठ भन्दाखेरि कुनै गल्ती नभएको मान्छेले त्यतिकै उठ भन्दाखेरि उहाँको मिसको आत्मसम्मान घटेको कारणले हामीले मिसको आत्मसम्मान चाहियो र हामीलाई निर्णय फिर्ता चाहियो भन्ने कुरोमा हामी जुलुसमा उठेको।
अनि यो तपाईँहरूले आन्दोलन चाहिँ कहिलेसम्म हो त? जस्तो आज त 4:30 बजिसक्यो, 5 बज्न लागिसक्यो, स्कुल कलेज त बिदा भइसक्यो नि होइन?
न्याय नपाएसम्म हो क्या।
अनि यो विषयमा तपाईँ आफ्नो नामसहित केही कुरा बताइदिनु न।
नमस्ते, मेरो नाम चाहिँ झरना नेपाली होइन। उहाँ म्यामलाई चाहिँ अब त्यस्तो गरिसके पछाडि चाहिँ हामीले चाहिँ बिहान आफ्नो कुराहरू राख्नु भनेर हामीले चाहिँ कुरा चाहिँ राखेको थियौँ होइन। अनि कुरा राख्दा चाहिँ उहाँहरूले म्यामलाई चाहिँ आरोप लगाइयो होइन। आरोप लगाइसके पछाडि हामीले चाहिँ आरोप लगाउनु भयो। त्यहाँपछि हामीले म्यामलाई बोलाएर म्यामबाट कुरा बुझ्यौँ होइन। अनि त्यहाँ पछाडि हामीले चाहिँ हाम्रै र हाम्रो म्यामको हुन्छ नि त आत्मसम्मान फिर्ता गर्नु छ नि त होइन। त्यसैले चाहिँ हामीले चाहिँ त्यहाँपछि आत्मसम्मान फिर्ता गर्नको लागि हामीले बोल्यौँ होइन। अध्यक्षज्यूलाई दुईजना समिति आउनुभएको रहेछ होइन। अनि हामीले चाहिँ अध्यक्षज्यूलाई चाहिँ हामीलाई समिति बोलाउनु, हामीलाई चाहिँ म्यामको न्याय के अरे आत्मसम्मान फिर्ता गर्नु छ भनेर भन्दा चाहिँ उहाँले मान्नु भएन के। उहाँले आज हुँदै हुँदैन, आज हुँदै हुँदैन, निर्णय फिर्ता हुँदै हुँदैन भनेर उहाँले त्यस्तो भन्नुभयो। त्यसैले हामीले अहिले यस बेलासम्म बसिरहेको छौँ। हामी बेलुका ताकि बेलुका रातिसम्म पनि बस्न सक्छौँ, तर हामीलाई आज नै निर्णय फिर्ता चाहिन्छ। किनकि समिति भइसके पछाडि होइन के अरे जति बेला स्कुलमा प्रब्लम हुन्छ नि त्यति बेला त्यहाँ आउन सक्नुपर्छ क्या होइन। त्यही भएर हामीले चाहिँ उहाँले चाहिँ त्यो मान्नुभएको छैन, उहाँले वास्ता गर्नुभएको छैन होइन। त्यसैले चाहिँ हामी यत्रो बेरसम्म हामीले म्यामको बारेमा विरोध गरिरहेको छौँ।
यहाँ चाहिँ यति बेलासम्म केही शिक्षकहरू, विद्यार्थीहरू पनि यहाँ उपस्थित भइरहनु भएको छ, ताकि सहायक प्रधानाध्यापक नियुक्तिको विषयलाई लिएर यो निर्णय फिर्ता नभइन्जेलसम्मको लागि चाहिँ उहाँहरूले यो आन्दोलन जारी राख्ने भनेर भनिरहनु भएको छ। यस सम्बन्धी हामी जो समितिले हटाउनु भएको सहायक प्रधानाध्यापकसँग पनि हामी एकैछिनमा कुरा गर्छौँ। यति बेला चाहिँ रूपा घिमिरे जो यस विद्यालय क्यामिन माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापकको रूपबाट काम गरिरहनु भएको थियो, समितिले उहाँलाई एकाएक हटायो। यो किन हटायो म्याडम? तपाईँलाई चाहिँ के लाग्छ? विद्यार्थीको आन्दोलन पनि जारी छ, तपाईँको भनाइ चाहिँ के हो, के भन्नुहुन्छ अलिकति बताइदिनु न।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। मलाई के लाग्छ भने विद्यालयभित्र एउटा समितिले आएर एउटा शिक्षकमाथि प्रहार गरेका डिसिजनहरू धेरै नै छन्। यहाँ 4-5वटा डिसिजनहरू लेखेर मलाई चाहिँ अकस्मात रूपमा हटाइएको छ। जब विद्यालय व्यवस्थापन समितिको बैठक बस्यो, बैठकमा चाहिँ उहाँहरू चाहिँ विविसको सदस्य मात्र नभएर चाहिँ उहाँ राजनीतिक पार्टीका रूपमा चाहिँ उहाँहरू चाहिँ अभिभावकभन्दा बाहिरको समिति सदस्यहरू पनि आउनुभएको थियो। अनि उहाँहरूले गर्नुभएको डिसिजन चाहिँ अफिसमा आउनुभयो, अकस्मात रूपमा म बसिरहेको कुर्सीलाई चाहिँ उहाँहरूले केसम्म भन्नुभयो भने यी शिक्षकहरू बोल्दै गर्छन्, हामी हाम्रो डिसिजनलाई चाहिँ अगाडि बढाउँछौँसम्म भन्नुभयो। र अकस्मात रूपमा सुनाइएको त्यो निर्णयबाट म मेरो कुर्सीबाट उठ्न बाध्य भएँ। मलाई त्यतिखेर के लाग्यो भने मैले अहिले उहाँहरूले गर्नुभएको डिसिजन मान्नुपर्छ, यहाँभन्दा पछाडिका प्रोसेसहरू भनेको चाहिँ यहाँभन्दा पछाडि हुन्छ भनेर मैले सोचेँ। अनि त्यसपछि जब मलाई त्यो कुर्सीबाट उठाइयो, मलाई अरू केही पनि लागेन, एउटा नारीमाथिको मलाई चाहिँ उहाँहरूले प्रहार गर्नुभएको शब्दले चाहिँ म नारीमाथिको हिंसा नै भन्छु र अर्को कुरा चाहिँ मानवाधिकारको हनन भन्छु। र कुनै पनि उसमा चाहिँ पदमा के हुन्छ भने एक हप्ताभित्र स्पष्टीकरण अथवा कुनै समयमा स्पष्टीकरणको समय हुन्छ क्या। मलाई कुनै पनि स्पष्टीकरण
अथवा तपाईँले कुनै कमी कमजोरी गल्ती गर्नुभएको र यो समिति यसरी तपाईँमाथि उत्रिएको हो कि?
यदि मैले गल्ती गरेको भए म आजभन्दा अगाडि 3 वर्षदेखि म सहायक प्र हुँदाखेरि मलाई स्कुलबाट 1 रुपियाँ भत्ता छैन, मलाई 1 रुपियाँ मोबाइलमा रिचार्ज छैन। मैले जति समय दिएँ नि मैले क्यामिन माविको लागि दिएँ, मलाई कुनै पनि लोभ छैन। त्यसै कारणले गर्दाखेरि हो प्रशासनिक रूपमा हेडसर हुनुहुन्छ, माथि हेडसरबाट सहायक हेडसर हुनुहुन्छ, अनि त्यसभन्दा तल शिक्षकहरू हुनुहुन्छ। हामी त साङ्गठनिक रूपमा चलेको हो नि त। यहाँ प्रलाई असहयोगको कुरा आयो, प्रले भन्नुभएको छ रूपा म्याडमले मलाई घरिघरि असहयोग गर्नुभएको कुरा चाहिँ यहाँहरू नगर्नुहोस्, उहाँको सहयोगले नै आज मैले विद्यालय बनाउन सकेको छु, आज हामीले बनाउन सकेका छौँ भनेर मसँग आबद्ध 23 जना शिक्षक, हामी शिक्षक परिवारहरू एकबद्ध रूपमा बोलेका छौँ, तर पनि शिक्षक स्टाफलाई दबाउने काम भयो, विद्यार्थीलाई दबाउने काम भयो।
भनेपछि यो कसको निर्देशनमा तपाईँलाई यस्तो भएको जस्तो लाग्छ? के यो राजनीतिक नै खिचातानी हो यो?
यो कस्तो लाग्छ भने अब हो उहाँहरू कसको निर्देश, एकदमै यो कसको निर्देशनमा चल्नुभयो उहाँहरूलाई नै थाहा छ।
के यहाँको पढाइ सिद्धाउने कि चाहिँ यहाँको पढाइ सिद्धाउने खेल हो?
यो निर्देशन बिना पक्कै पनि हुन सकेको छैन कि जस्तो लाग्छ। आज विद्यार्थीले के भनेका छन् भने डिसिजन गर्नुहोस् भनेर भन्दाखेरि हामी 2 दिनपछि सल्लाह गरेर डिसिजन गर्छौँ भन्नुभएको छ। 2 दिनपछिको सल्लाह किन चाहियो? विद्यार्थीको माग हो। विद्यार्थी बिना हामी अधुरो छौँ के? विद्यार्थी विद्यालय आइदिएन भने शिक्षकको केही पनि लाग्दैन। विद्यार्थी बिना हामी अधुरो हुँदा हुँदै पनि आज उहाँहरूले विद्यार्थीको माग पुरा गर्न सक्नु भएको छैन। विद्यार्थीले मलाई खोजेको होइन, उनीहरूले पनि भनेका छन् कि मेरो आत्मसम्मान।
भनेपछि अहिले को यहाँ प्र चाहिँ को हुनुहुन्छ यहाँ अहिले?
सूर्यमणि पौडेल हुनुहुन्छ।
ए हस्।
अनि त्यो बनाइयो, लाएर खर्च गरेको छ, लगाएर मिस्त्री लिएर आएको।
यसरी यो विद्यालयमा आज नारा जुलुस चलिरहेको छ र यहाँ विद्यार्थीहरू अहिलेसम्म पनि यहाँ चाहिँ विद्यार्थीहरू नारा जुलुस गरिरहेका छन्। हामी यो यसको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई एक मिनट यता सुन्नु न।
उहाँ बोल्नुहुन्छ हेर्नु।
ए ल, हजुरको नाम सहित यो खास के?
मेरो नाम तारापति पौडेल, ब्यास 5 चिन्टुटार, स्कुलको नितान्त अभिभावक, पूर्व शिक्षक।
हजुर। हजुर, तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो कस्तो भने यहाँ चाहिँ त्यो दरबन्दीको कुराहरूमा उहाँको लेभल हुँदाहुँदै त्यो सहायक प्रअको चाहिँ माविकै हुँदाहुँदै निमाविकोलाई लगेर चाहिँ यहाँको समितिले मोनोपोली गरेको छ।
हजुर, अहिले राख्यो।
एकदम दया कट्टेललाई निमाविको टिचर माविको टिचर हुँदाहुँदै
निमाविकोलाई
निमाविकोलाई माविकोलाई सहायक प्रबाट घटाएर निमाविकोलाई चाहिँ सहायक प्रह बनाएको छ।
ए
यो नितान्त समितिले
भनेपछि उहाँको पावर देखाउनु भयो यहाँ सहायक प्रहले, व्यक्तिवादी समितिले गरेको।
त्यही नै हो। सहायक प्रहले होइन, त्यो समितिले गरेको समितिको निर्णय हो। समितिले एकदम मोनोपोली गरेको छ, समितिको हाबी भएको छ यहाँ। अरू कसैले अभिभावकसँग सुन्नु छैन, विद्यार्थीसँग सुन्नु छैन।
हजुर।
म पनि विद्यार्थीको अभिभावक हो, मेरो बच्चा 11मा पढ्छ, मलाई पनि त्यहाँ यसो यसो भनेपछि आज म बिहानदेखि नै यहाँ चाहिँ गरेको छु।
हजुर।
दुईवटा एउटा निर्णय छ यहाँ, त्यो मैले आज बिहान पनि यहाँ चाहिँ मध्यस्थकर्ता गर्नको लागि मैले साथीहरूलाई पनि भने त्यो एउटा निर्णय छ, त्यो सहायक प्रबाट हटाएको निर्णय फिर्ता लिनुहोस्। अरू माग त धेरै आएको थियो यहाँ, त्यो माग त्यो डिलिट गरिदिनुहोस्, अरू पछि तपसिलका साथीहरू बसेर गरौँला भनेर चाहिँ हामीले भनेको, तर अहिलेको समिति टेर पुछार लागेको छैन।
हुन्छ, हस्, हजुर,
अब यसमा बच्चाहरूले बढी लिड गरेका छन्।
हजुर, ल ठिक छ, यहाँलाई धन्यवाद। तपाईँ आफ्नो नामसहित यो खास गरेर तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? अहिले अलिकति कुरा पनि गर्नुभएको थियो।
मेरो नाम चाहिँ शिवलाल प्रधान होइन।
हजुर।
म पूर्व विद्यार्थीको सदस्य, म यही स्कुलमा पढेको, म यही ठाउँमा हुर्केको।
हजुर।
यही स्कुल 43 सालमा खुलेको स्कुल। यही स्कुल अब हामीले पढ्दाखेरि स्कुल कस्तो थियो भने कति दुःख गरेको हामीले। अब हामीले यसमा यो स्कुललाई लगानी कति गरी भन्ने कुरो अब हामीलाई थाहा छ, हजुरहरूलाई भन्दा पनि मिडियामा भन्दा भन्दा नि।
अहिलेको कुरा, अहिलेको केन्द्रित सहायक प्रवाहको कुरामा जाउँ न।
अनि अब अहिले चाहिँ अब तपाईँहरूको त्यो अहिलेको जुन समितिहरू छन् नि, त्यो मण्डलीहरू एउटा कमसेकम हुन्छ नि, राजनीति स्कुलमा घुस्नु भएन। जोसुकै जुनसुकै पार्टीका होस्, राजनीति स्कुलमा घुस्नु भएन, पढाइ राम्रो हुनु पऱ्यो। 43 सालमा हामीले खोलेको स्कुलहरू अहिले 81 सालमा आउँदाखेरि हाम्रो के अरे ब्यास नगरपालिका टपर हो अलिअलि। अहिले त्यही टपर भइरहेको शिक्षकको यति राम्रो भेला भएर राम्रो टिम जमेको टिमहरूलाई उहाँहरू चाहिँ अहिले चाहिँ त्यो राजनीति गरेर अहिले हाम्रो चाहिँ स्कुललाई चाहिँ बिगार्न खोज्नुभयो। अनि यो हाम्रो माग पनि होइन, विद्यार्थीको आफ्नै माग छ यो। जसरी भए नि हामीले सकेनौँ, तपाईँहरू पनि आइदिनुपर्छ।
हस्,
यो चाहिँ अहिले चाहिँ माविको टिचर हुँदा हुँदा के अरे निमाविको टिचर चाहिँ राखियो।
निमाविको
ल
अनि टिचरले के अरे प्रिन्सिपलले राख्नुभएको होइन, फेरि यो समितिले राखेको कुरो यो
समितिले
ल, भनेपछि यो मान्य छैन तपाईँहरूलाई।
हामीले स्वीकार छैन।
ल, तपाईँ यो स्कुलको अध्यक्ष हुनुहुन्छ, आफ्नो शुभ नामसहित किन यो अन्याय गर्नुभएको? तपाईँहरूले मनोमानी गर्नुभयो र त्यो तपाईँले पहिला आफ्नो नाम बताइदिनुहोस् त।
म यस्तै हो भने
बयस नेपाउने। अनि किन यो तपाईँहरूले रूपा म्याडमलाई पदबाट निकाला गर्नुपर्ने कारण के हो सर? उहाँले के गल्ती गर्नुभयो?
समितिको आदेशअनुसार समितिले भनेअनुसार नगरे हुनाले हामीले हेरफेर गरे हो। अनुभवी अर्कै शिक्षक राखेका छौँ त, यही विद्यालयको शिक्षक राखेका छौँ, के फरक परेको त?
अनि तपाईँहरूले त घर तल्लो निमावि तहको शिक्षकलाई चाहिँ राख्नुभयो अरे त, हो कि होइन विद्यार्थीहरू? उहाँले निमावि तहको मावि तहको हुँदाहुँदै निमावि तहको राख्नुभयो भन्ने कुरा होइन तपाईँहरूको पनि हो नि? के हो खास, के हो कुरा चाहिँ?
ल भनिदिनु त्यो।
नियमावलीमा निमावि मावि भन्ने नै छैन, काम गर्न सक्ने सक्षम टिचरलाई राख्न सकिन्छ कि त्यो व्यवस्थापन समितिले विद्यालयको हितको लागि काम गर्न सक्ने अनुभवी शिक्षक राख्न सक्छ।
हजुर। अब यसो भयो, तपाईँहरू विरुद्ध सम्पूर्ण धेरै विद्यार्थीहरू उत्रिसकेका छन्, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू अबदेखि यो सच्याउनुहुन्छ कि सच्याउनुहुन्न तपाईँहरूले?
होइन, हामीले त छलफल गरेर आपसी छलफलबाट नै हामीले आइतबारसम्म मात्रै बैठक पनि राख्ने भनेको छौँ, सबैको प्रतिनिधित्व गरेर छलफल गरेर निराकरण गर्ने भनिरहेको छौँ।
किन यसलाई आइतबार लानु पर्यो त? तपाईँहरू समिति अध्यक्ष यहीँ हुनुहुन्छ, अन्य समितिलाई डाकेर फिर्ता लिन सक्नुहुन्न तपाईँले?
एकल निर्णय अहिले गर्ने कुरो होइन, एकल निर्णय त गर्ने कुरो भएन।
एकल निर्णय तपाईँ अध्यक्ष हो त तपाईँले बोलाउन सक्नुहुन्न? अहिले यहाँ 5 बजिराखेको छ, 7-8 बजीसम्म पनि उज्यालो भइरहेको छ, तपाईँले किन गर्न सक्नुहुन्न? यो गर्नुहुन्न तपाईँले? होइन, विद्यार्थीको माग त त्यो छ। विद्यार्थी तपाईँहरू समिति विरुद्ध लाग्यो भने कसलाई आरोप बढाउनुहुन्छ अध्यक्षज्यू भनिदिनुहोस् त।
होइन, यो आरोपहरू कोही झुटा आरोप पनि लागेका हुन्छन्, साँचोहरू पनि लागेका हुन्छन्। सही र बेसही भन्ने कुरा हामीले कुनै नाफा नोक्सान केही गर्नु छैन। विद्यालयको हितको लागि, विद्यार्थीको हितको लागि नै हामीले गर्ने भनेर आयो। मेरो नाति पढ्छ यहाँ बोर्डिङमा पढ्थ्यो, मैले यहीँ विद्यालयमा केही परिवर्तन गर्छु, केही गर्छु, विद्यालयमा केही परिवर्तनै गर्छु भनेर आएको हो। म पनि पूर्व शिक्षकै हो है। त्यो विद्यालयको विद्यार्थीको हितको लागि, विद्यालयकै हितको लागि गर्छु भनेर, त्यो विद्यालयको भविष्यको लागि केही राम्रो काम गर्छु भनेरै आएको हो।
खोइ त चित्त बुझाउन सक्नुभएको विद्यार्थीहरूको?
होइन, विद्यार्थीहरू त अब शिक्षकहरूले जे मोटिभेसन गर्यो त्यही हुन्छन्। म त भर्खरको नयाँ हो।
हो त, अभिभावकै धेरै अभिभावकले पनि भनिसक्नु भएको छ त।
गरेको छ। विषयमा हामीले सधैँ बधाई दिइरहेका छौँ, बधाई दिन्छौँ।
अनि किन त्यो हटाउनु पर्यो त? राम्रो काम गर्ने पुरस्कृत गरेर सम्मान गरियो, खाजा खुवाउने हो नि त।
अनि कुनै कुनै बेला त गलत पनि हुन्छ नि, गलत पनि गर्छन्।
के छ त गलत भन्नु न त।
अनि भनिहालेँ मैले उहाँले चाहिँ यही काम गर्नुभयो, त्यही भएर हामीले हेरफेर गरेको हो।
उहाँले के गलत गर्नु?
तर यस काममा कोही सन्तुष्ट छैन, तपाईँले नै हटाउन आएको जस्तो स्थिति आयो त यहाँ त। अब त उयो विद्यार्थी आन्दोलन भयो भने त विद्यालय झोक्लाएर अनि कि तपाईँ हटेर जाने त के हुन्छ अब?
हो अनि हो।
त्यो भन्ने कुरो होइन, हामीले जे देख्यौँ त्यही गरेको हो कि।
विद्यार्थीको भविष्य चाहिँ खेलवाड गर्न पाइएन नि त।
ल अब तपाईँहरूको चाहिँ अन्तिममा के छ ल भन्नु विद्यार्थी भाइ बहिनीहरू।
मेरो नाम कृष्ण नेउपाने, म ब्यास 6 बस्छु र म अहिले हाल कक्षा 12 मा अध्ययनरत गर्छु। रूपा म्याडम चाहिँ हाम्रो क्लास टिचर नभए पनि उहाँ हाम्रो सामाजिक उहाँले पढाउनुहुन्छ हामीलाई।
त्यस्तो राजा भन्ने कुरो होइन, राजा गर्ने जमाना त गयो हेर्नु,
हजुर।
म यहाँ 9 क्लासदेखि पढ्दै आएको छु र यहाँ घटिरहेको घटनाहरू यो वास्तवमा यो जरुरत थिएन।
तपाईँ त शासन चलाइदिनु भएको तपाईँले त यहाँ त एउटा स्पष्टीकरण माग गर्नुभयो, तपाईँले स्पष्टीकरण सोध्नुभयो, एक तपाईँ कहाँ गएर निर्णय गरेर ल्याएर यहाँ निर्णय सुनाउनुहुन्छ, तपाईँ राजा जस्तो राजै जब तपाईँ यहाँ त।
अब विद्यार्थी भइसकेपछि विद्यार्थीको माग के छ भन्दाखेरि पहिला त जुन मिसमाथि लागेको आरोप फिर्ता हुनु पर्यो एउटा माग।
हामीले राम्रैसँग निर्णय गरेर राम्रैसँग छलफल गरेको छौँ, उनीसँग कुरा गरेको छौँ।
यहाँ त तपाईँको राजीनामा माग गरे विद्यार्थीले।
दोस्रो माग मिसलाई र अन्य सर म्याडमहरूलाई सम्मान चाहियो, शिक्षक भएको दर्जा उहाँले पाउनु पर्यो दोस्रो कुरो।
राजीनामा त माग्ने स्वाभाविकै हो, हामीले चित्त नबुझेको कुरो लोकतन्त्रमा पाइन्छ भन्नु पाइन्छ नि त, स्वाभाविकै हो नि होइन र?
र तेस्रो कुरो पर्सिबाट आइतबारबाट कक्षा निरन्तर रूपमा पहिला जसरी नै सञ्चालन हुनु पर्यो। विद्यार्थीको माग यति नै तिनवटा हुन्।
हस्।
अब माग पुरा भएन भने त अब।
हामीले समिति नै चाहिएन, हामीले समिति चाहिन्छ भनेरै बनाएको समिति हो। अब हामीले भनेको टाइममै आउन सक्नुहुन्न भने काममा बिजी हुनुहुन्छ भने हामीलाई किन चाहियो त्यो समिति?
तपाईँहरूलाई चाहिँ समितिले आमन्त्रण गरेन त विद्यार्थीको पनि प्रतिनिधि हुन्छ नि त, तपाईँहरूलाई बोलाएन? अनि नबोलाएपछि त अध्यक्षज्यू यो त अन्याय भयो नि त विद्यार्थीमाथि, होइन?
जवाब दिनु तपाईँले मिटिङ कमिटीले निर्णय गर्नु
ल खै अनि ल हेर्नु अध्यक्षज्यू,
तपाईँको मनपरी भयो। अब
मन पऱ्यो भयो त यो त।
भइसक्यो त, कस्तो गरेको छैन भन्नु।
सोचाइ हो विद्यार्थीलाई त्यो नै बेलादेखि
अनि।
कहाँ एउटा क्लास
होइन, स्कुलमै गरेका छौँ हामीले।